आहा बुवा कस्तो मजाले बजाउनु कि एकनासले होइन?
हजुर।
यो हजुरले आफै बनाउनु भएको बुवा?
हजुर, साथीभाइले बनाएर दिनुभएको
हजुरको शुभ नाम के हो नि बुवा?
मेरो डोरबहादुर घरती सर।
डोरबहादुर घरती, बागलुङ जिल्ला
हजुर, बागलुङ जिल्ला बडीघाट 10
बडीघाट 10 मा पर्यो यो पाताल कटेरी।
मा पर्यो, पाटले कटरी, गाउँघर पाटले कटरी।
आहा कति राम्रो घर बुवा, कति राम्रो ठाउँ यो। हेर्नुहोस् त, टन्न गाई म्हैसी पाल्नु भएको, बाख्रा पाल्नु भएको, कुनै पनि बारीको पाटो बाँझो नै है।
हजुर, छैन सर।
अति सुन्दर ठाउँमा छु दर्शकवृन्द म आज। हेर्नुहोस् त है, बागलुङ जिल्ला बुढीगाड गाउँपालिका वडा नम्बर 10 पाताल कटेरी भन्ने ठाउँमा छु।
मेरो सात बहिनी छोरछोरी छन् सर, र कोही आर्मी छन्, कोही अब चाहिँ अब प्लेनतिर छन्, कोही मास्टरी छन् सर।
उहाँ बुवाको यहाँ त टन्न गोठहरू पनि लामो लामो, कतैतिर बारी बाँझो छैन।
हजुर, छैन सर।
भाँगो खेती अति हुने बुवा यो ठाउँमा होइन?
एकदम एकदम हाम्रो भाँगो खेती हुन्छ, डाँफेखोर हुन्छ,
यो पुरै भाँगोले बारेको छ, हेर्नु त यो भाँगोले।
हाम्रो स्याउ हुन्छ सर।
ए यो पुरा भाँगोले बारेको ठाउँ छ यो सबै यो भाँगोकै।
हजुर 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 हजुर।
ए व्यावसायिक रूपमै यहाँ भाँगो खेती गरिन्छ यो ठाउँमा।
किसान पक्षले हामीलाई त्यो गर्छ सर, अनि किसान माध्यम।
अति राम्रो के यहाँ त यो ठाउँ।
हजुर
पारि पारि पनि गोठमा बाख्राहरू पनि टन्नै पाल्नु भएको। यो घर पनि मैले यहाँ बुवाको घर देखाउँदैछु अब गएर एकछिनमा। यो गोठ ए यहाँ मान्छे पनि सुत्ने ठाउँ छ होइन बुवा?
हजुर हजुर, मान्छे सुत्छन् सर।
ल हेर्नु त, आफै हेर्नु त्यहाँ कति ठुलो गोठ छ भनेपछि त कति होलान् गाई भैँसी यहाँ बान्ने। यो मान्छे सुत्ने ठाउँ छ है।
छन् सर चाहिँ 10 बाटा गाई भैँसी अटो भैँसी चलाउँछन्,
भैँसी त होला यहाँ गाईलाई मात्रै यत्रो गोठ छ कि है।
गाई बाख्रा हुन्छ। हजुर हजुर
यो बाँझ होइन बुवा, यो घाँस यो घामले ओभाउँछ भनेर ढापेर राख्नुभएको।
हजुर, बाँझ हो सर, त्यो हाम्रो गाई भैँसी गाई। हजुर हजुर
बुवाको घरमा त्यो मकै राखेको मलाई साह्रै मन पर्यो कि बुवा।
हजुर हजुर।
त्यो मकै
हाम्रो अर्ग्यानिक खाना सर है, हाम्रो गाउँघरको चाहिँ अब
यहाँ त मल पनि प्रयोग गर्नु न, घरै पछि यत्र गाई भैँसी छन् है।
हाम्रो त एकदम गाई छन् हाम्रो त्यस्तो चाहिँ।
ए बुवाको घर यही हो, हाम्रो डोरबहादुर बुवाको घर। मौरी पाल्नु छ बुवाले, कस्तो मजाले ती मौरी पाल्नु छ।
हजुर
मैले यतातिर झरेर जान्छु, त्यहाँ कुकुर छ फेरि भोटे डर लाग्छ।
हजुर
मौरी त कस्तो मजाले राख्नु छ हेर्नु त मौरी।
हजुर छ सर।
म यताबाट झर्छु है बुवा, त्यहाँ डर लाग्छ कुकुरको। बुवाको घरको त्यो मकै देखाइदिन मन लाग्छ कि मलाई त। कुकुर छ है सर, त्यहाँ कुकुर छ। अन्त तपाईँलाई त बानी बानी पऱ्यो होला घर। यता यसो
अनि कहिले आएको साइलो यता? कहिले आउनुभएको?
नमस्कार नमस्कार है। साइलो अन्त तपाईँले हामीलाई पो भन्नु रहेछ है, मैले बल्ल कुरो बुझेँ। हजुरको शुभ नाम के हो?
मेरो कमल केसी हो, मेरो मालिका गाउँपालिका।
कुन ठाउँ नि घर? त्यही भएर पो कुरो मिलेको छ कि हाम्रो कमलजी पनि भेटिन यहाँ, सन्जोग अस्मितजी।
मैले त तपाईँलाई राम्रो चिन्छु गरेर तपाईँ त फ्यानै हो नि त। अब त्यति तपाईँ युट्युबर भएर दाम कमाउनु त हामी चाहिँ के नि त्यति मात्रै हो।
यो बुवाको घरको यो मकै देखाउँदैछु मैले, अति राम्रो मकै। यहाँ कौडे मकै पनि छ, यो कौडे मकै छ यतापट्टि। यहाँ भोटे बोसी छ नि, त्यही भएर मलाई जान अलिक डर लाग्छ।
दाउरा त टन्नै जम्मा गरेको छ त,
कौडे मकैलाई हेर्नु त है,
अब पानी पर्छ कि जस्तो गरेर आज
पानी मौसम बदली हुन्छ, पानी नपर्ने माथि केही डाँडा काँडा
के हाल्नु
कौडे मकै बाबा हेर्नुहोस् त बाबा।
त्यही मन नगरे
होइन यहाँ त मल त तपाईँको यसो थुप्रो ढाल्दै भने रहेछ कि, घरैघुरु पारेर टाढा फाल्न नपर्ने रहेछ।
त्यही भएर त खेती हाम्रा त्यहाँ त्यस्तो खेती हुन्थ्यो, अब छोड्यो।
सेउ फल
हेर्नु त है,
अनि
हिजो तल जोतेँ सर मैले अलिकति, आधी पाटो जोतेँ, आधी
हजुर,
यो तपाईँको चाहिँ अब जेठमा
बाँकी छ
हिजो आएको।
खाने हुन्छ।
हिजो।
ए सेउ लगा।
स्याउ, यो स्याउको दुई थरी फुल फुल्छ भयो, त्यो कारण के होला मलाई यसो भनिदिनु। कोही एउटा एक थरी सेतो फुल्छ, एक थरी रातो फुल्छ नि अरू फुले चाहिँ।
हजुर, यो चाहिँ
त्यसको दाना नि त्यही फरक फरक खालको हुन्छ कि दाना एउटै हो नि त?
हुँदैन, एउटै दाना
उता दुईवटा फल्छ र फुल्छ र फुल्दैन होला,
त्यही त कि दुई थरी फुल्छ कि।
फुल फुल्छ, ए फुल्न थालिसक्यो यो।
दुईवटा फुल्छ।
अब चाहिँ तपाईँको चाहिँ अब यहाँ गेटमा झपक्कै फुलहरू चाहिँ अन्यत्र हुन्छ।
एउटा त्यो यो कुन खुजी त होला के अरे, यो
यो गेटहरू चाहिँ
के भन्छन् बुवा यो स्याउको नाम?
यो गोल्डन स्याउ, गोल्डन हो, रोयल गोल्डन।
गोल्डन हो।
यस्तो मजाको छ यत्र यत्र घर, यत्र गोठहरू।
ओभर त्यो फलेर आउने फलेर
पारीको गाउँलाई के गाउँ भन्छ बुवा?
यो धारा पानी चैते।
धारापानी।
हजुर,
त्यहाँबाट त अर्खा जाने बाटो छ अरे होइन सर?
अब त्यो उता त्यो छेडाबाट प्युठान जान्छ।
त ऊ त्यो छेडाबाट उता अर्खा जाने, उता प्युठान, यता बागलुङ, अब यतापट्टि भयो गुल्मी, तिनवटा सिमाना छ क्या यहाँ।
उता पारीको बङ्गालो पनि मेरै हो सर। ऊ पारी त्यो हरियो,
एहे, हरियो टिन गरेको बङ्गालो
हजुर, त्यो बारी मेरै हो। उता सीमामा छौँ, यता गुल्मीको सीमा छ, यता बागलुङको चाहिँ सीमा यही भयो, प्युठानको सीमा।
उता अर्खा। तपाईँको प्युठान जाने बाटो भनेको तपाईँको यो पर्यो, यो
हजुर, यो ढोरपाटन जाने।
त्यहाँ पारीतिरको
हजुर हजुर, त्यो डाँडादेखि उता चाहिँ प्युठान पर्छ।
हो, यो पर्यो नि सर।
हजुर हजुर,
हो, यो ठ्याक्कै यो चोकबाट चाहिँ हामी कता लाग्यो, प्युठान जाँदा यता लाग्यो।
हजुर।
कति बेर जति लाग्छ सर त्यहाँबाट हामी अर्खाबाङ पुग्ने बेला अर्खा पुगिन्छ?
अर्खामा यहाँबाट अर्खामा पुग्ने बेलामा अर्खा चाहिँ पूर्ण गाउँमा त गइन्न, ठिक्कै उसमा पुगिन्छ,
छिटो भइन्छ।
बाटो राम्रै होला नि त।
बराबर छ। यताबाट चाहिँ त्यहाँबाट उता निक्लेर फेरि अग्लुङ निक्लिन सकिन्छ पल्लोबाट। सोहिरीबाट होलबाङ जोड्ने हो भने त्यो चाहिँ त्यो छोटो पर्थ्यो, त्यो
अहिले सर गाडी
खन्दैछ
होलबाङ र त्यो अर्खाको छेडे रहन्छ क्या हजुर,
रोड अझै भएको छैन के हो, अझै त्यो कोसिस जारी छ।
छेडे अग्लुङ फेरि जानै पर्छ।
बाटो, खनिरहेछ।
हजुर, भनिरहेको
ल ल, ट्याक्क बिदाबारी गरेर अब चाहिँ एकचोटि हिमाल देखाइदिएर दर्शन गरेर